नमस्कार, यस प्रस्तुतिमा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज म संकथनका दुई महत्त्वपूर्ण भेद कथ्य संकथन र लेख्य संकथनका बीचको अन्तर प्रस्तुत गर्न गइरहेको छु। सबभन्दा पहिले कथ्य संकथन र लेख्य संकथनको चिनारीमूलक चर्चा गरौँ। वस्तुतः संकथनका सामान्य र विशिष्ट प्रकारमध्ये कथ्य र लेख्य संकथन सामान्य प्रकार अन्तर्गत पर्दछन्। परम्परागत रूपमा संकथन अन्तर्गत कथ्य संकथनलाई मात्र लिइएको भए पनि सम्प्रति लेख्य पाठलाई पनि संकथनका रूपमा लिने गरिएको छ। सञ्चार, भाषा शिक्षण र सिकाइका दृष्टिले कथ्य र लेख्य संकथनलाई निकै महत्त्वपूर्ण मानिन्छ। भाषाका कथ्य र लेख्य सिपको विकासका लागि पनि यिनको भूमिका विशिष्ट देखा पर्छ। कथ्य र लेख्य संकथनका बीचको अन्तरलाई विभिन्न आधारमा उल्लेख गर्न सकिन्छ। यस प्रस्तुतिमा त्यस्ता आधार र अन्तरलाई उल्लेख गरिएको छ। माध्यमका आधारमा हेर्दा कथ्य संकथन मौखिक भाषासँग सम्बन्धित हुन्छ भने लेख्य संकथन लिखित भाषासँग सम्बन्धित हुन्छ। प्रकृतिका आधारमा हेर्दा कथ्य संकथन प्राय अनौपचारिक प्रकृतिको हुन्छ भने लेख्य संकथन प्राय औपचारिक प्रकृतिको हुन्छ। उपस्थितिका आधारमा अवेक्षण गर्दा कथ्य संकथनमा वक्ता र श्रोताको प्रत्यक्ष उपस्थिति अपेक्षा गरिन्छ। लेख्य संकथनमा लेखक पाठकको प्रत्यक्ष उपस्थिति अपेक्षा गरिँदैन। प्ररूप। कथ्य संकथन कुराकानी, संवाद, छलफल, वादविवाद, भाषण, परिहास, गाली, व्यङ्ग्य, प्रशंसा, सुनवाई आदि प्ररूपमा व्यवहरित हुन्छ। लेख्य संकथन कथा, कविता, निबन्ध, नाटक, एकाङ्की, जीवनी, दैनिकी, सूचना, रसिद, नुस्खा, टिकट आदि प्ररूपमा व्यवहरित हुन्छ। सञ्चार। कथ्य संकथन प्रत्यक्ष मौखिक अभिव्यक्तिका अतिरिक्त radio, tape recorder, television, YouTube आदिका माध्यमबाट सञ्चरित हुन्छ भने लेख्य संकथन विभिन्न लेख, पत्रिका, पुस्तक, ग्रन्थ आदिका माध्यमबाट प्रवाहित हुन्छ। सहजता। सहजताका दृष्टिले हेर्दा कथ्य संकथन लेख्य संकथनका तुलनामा स्वचालित एवं सहज हुन्छ। लेख्य संकथन कथ्य संकथनका तुलनामा असहज हुन्छ। समय। कथ्य संकथनमा वक्ताले निश्चित समयमा भाषिक क्रिया सम्पन्न गर्नुपर्ने हुन्छ। लेख्य संकथनमा लेखकले सुदीर्घ समयको उपयोग गर्न सक्छ। परिवेश। कथ्य संकथन तात्कालिक परिवेशमा घटित हुन्छ भने लेख्य संकथन त्यस्तो परिवेशमा घटित हुँदैन। भूमिका। कथ्य संकथनमा सहभागीको पालो, सहभागी बोल्ने समय, एकपछि अर्को बोल्ने पालोको विशिष्ट भूमिका रहेको हुन्छ। लेख्य संकथनमा त्यस्तो अवस्था रहँदैन। अतिरिक्त प्रयोग। कथ्य संकथनमा मौखिक भाषाका अतिरिक्त हावभाव, मुखमुद्रा एवं इसाराको प्रयोग गरिन्छ। लेख्य संकथनमा लिखित भाषाका अतिरिक्त नक्सा, तालिका, रेखाचित्र आदिको प्रयोग गरिन्छ। योजना निर्माण। योजना निर्माणका दृष्टिले हेर्दा कथ्य संकथनमा प्रायः बोलिने विषयबारे योजना निर्माण गरिएको हुँदैन। लेख्य संकथनमा उपयुक्त योजना तय गरिएको हुन्छ। व्याकरण व्यवहार। कथ्य संकथनमा अमानक एवं अस्तरीय व्याकरणिक स्वरूपको प्रयोग व्यवहार गरिन्छ। लेख्य संकथनमा मानक एवं स्तरीय व्याकरणिक स्वरूपको प्रयोग व्यवहार गरिन्छ। सङ्गति। कथ्य संकथन त्रुटिपूर्ण, आवृत्तिपूर्ण, क्रमविहीन र कम सङ्गतियुक्त हुन्छ भने लेख्य संकथन त्रुटिरहित, क्रमिक, कम आवृत्तिपूर्ण र सुसङ्गत हुन्छ। भूमिका। कथ्य संकथनमा सहभागीको पालो, सहभागी बोल्ने समय, एकपछि अर्को बोल्ने पालोको विशिष्ट भूमिका रहेको हुन्छ। लेख्य संकथनमा त्यस वाच्य प्रयोग। कथ्य संकथनमा अधिकांशतः कर्तृवाच्यात्मक वाक्यहरूको प्रयोग गरिन्छ। लेख्य संकथनमा त्यस अतिरिक्त कर्मवाच्यात्मक र भाववाच्यात्मक वाक्यहरूको पनि प्रयोग व्यवहार गरिन्छ। उखान टुक्का र थेगो प्रयोग।
कथ्य संकथनमा उखान, टुक्का र थेगोयुक्त शब्दहरूको प्रशस्त प्रयोग पाइन्छ। लेख्य संकथनमा यसको अल्पतम प्रयोग गरिएको हुन्छ। प्रकृति। प्रकृतिका आधारमा हेर्दा कथ्य संकथन प्राय अनौपचारिक प्रकृतिको हुन्छ भने लेख्य संकथन प्राय औपचारिक प्रकृतिको हुन्छ। सूचना निर्मिति। सूचना निर्मितिका दृष्टिले अवेक्षण गर्दा कथ्य संकथनमा सूचनाका अंश वा टुक्राहरू ध्वन्यात्मक एकाइद्वारा निर्मित हुन्छन्। लेख्य संकथनमा सूचनाका अंश वा टुक्राहरू वाणिक स्वरूप एवं लिपिमा आधारित भई प्रस्तुत हुन्छन्। सूचनाको घनत्व। कथ्य संकथनमा सूचना वा जानकारीको घनत्व कम हुन्छ भने लेख्य संकथनमा सूचना वा जानकारीको घनत्व अधिक हुन्छ। ग्रहण तथा पठन। कथ्य संकथन प्रायः चाहेको बेला सुन्न, छिटो वा ढिलो ग्रहण गर्न नसकिने प्रकृतिको हुन्छ। लेख्य संकथन छिटो वा ढिलो पढ्न, चाहेको बेला पटक पटक पढ्न सकिने किसिमको हुन्छ। संशोधन तथा परिमार्जन। कथ्य संकथनमा व्यक्त अभिव्यक्तिलाई आवश्यकता अनुसार तत्क्षण संशोधन, परिमार्जन गर्ने तथा छुटेका कुरा भन्ने स्थिति रहन्छ, तर लेख्य संकथनमा त्यस्तो सम्भावना रहँदैन। प्रतिक्रिया एवं पृष्ठपोषण। यस दृष्टिले कथ्य र लेख्य संकथनलाई हेर्दा कथ्य संकथनमा व्यक्त विषयका बारेमा तत्काल प्रतिक्रिया वा पृष्ठपोषण प्राप्त गर्न सकिन्छ भने लेख्य संकथनमा तत्काल प्रतिक्रिया वा पृष्ठपोषण पाउन सकिँदैन। सङ्गठन। कथ्य संकथन लेख्य संकथनका तुलनामा प्राकृतिक, खुला र खुकुलो हुन्छ। लेख्य संकथन कृत्रिम, कसिलो र खँदिलो हुन्छ। भाषिक शैली। कथ्य संकथनमा प्राय सामान्य, अभिधात्मक एवं सरल भाषिक शैलीको प्रयोग गरिन्छ। लेख्य संकथनमा आलङ्कारिक तथा साहित्यिक शैलीको समेत प्रयोग व्यवहार गरिन्छ। व्यवधान। कथ्य संकथनमा वक्ताको खोकाई, कुर्सीको आवाज, बसको प्रस्थान आदिले असङ्गति कायम गर्न सक्छ। लेख्य संकथनमा त्यस्तो स्थिति रहँदैन। हस्तक्षेप। कथ्य संकथनमा श्रोताले परिस्थिति अनुसार हस्तक्षेप गर्न सक्छ, तर लेख्य संकथनमा पाठकले हस्तक्षेप गर्ने स्थिति रहँदैन। ग्राह्यता वा प्रयोगयोग्यता। कथ्य संकथन शिक्षित अशिक्षित सबैका लागि ग्राह्य र प्रयोगयोग्य हुन्छ। लेख्य संकथन शिक्षितहरूका लागि मात्र ग्राह्य र प्रयोगयोग्य हुन्छ। अध्ययन अनुसन्धान। कथ्य संकथनको अध्ययन अनुसन्धान लेख्य संकथनका तुलनामा प्राचीन देखा पर्छ। लेख्य संकथनको अध्ययन अनुसन्धान कथ्य संकथनका तुलनामा नूतन देखा पर्छ। स्थायित्व। कथ्य संकथन ज्यादै क्षणिक र अस्थायी प्रकृतिको हुन्छ, जसलाई चिरस्थायी र हस्तान्तरण योग्य बनाउन श्रव्य वा श्रव्य दृश्य सामग्रीहरूद्वारा रेकर्ड गर्नुपर्ने हुन्छ। लेख्य संकथन स्वभावैले स्थायी प्रकृतिको हुन्छ, जसलाई सुरक्षित गरे मात्र पुग्दछ। धेरै धेरै धन्यवाद।